यो कहानी हो 12 जना विद्यार्थीहरूको। यो कहानी हो हिमलुङ हिमालमा आफ्नो भविष्य खोज्न गएका 12 जना आरोहीहरूको। यो कहानी हो मेरो अनि हिमलुङ हिमालको। हो, अनि यो कहानीमा हामी चढ्दैछौँ हिमलुङ हिमाल। हामी पुग्दैछौँ 7126 मिटर। अनि कहानीको सुरुवात हुन्छ राजधानी काठमाडौँदेखि। पहिलो दिन चाहिँ हामी काठमाडौँदेखि लमजुङ जिल्लाको बेसी सहरसम्म पुग्यौँ। लगभग 6-7 घन्टाको ड्राइभ थियो। अनि बेसी सहरमा एक रात बिताएर हामी भोलि बिहानको गाडीमा मनाङ जिल्लाको कोतोतर्फ लाग्यौँ।
हेलो एन्ड नमस्ते सबैजनालाई फ्रम कोतो। हामी चाहिँ अहिले कोतोमा आइसक्यौँ।
वरिपरि ठुला पहाड, छेउमा बगिरहेको मर्स्याङ्दी खोला, त्यहाँको चिसो हावा महसुस हुन थाल्यो कि
We are entering the mountain zone.
Good morning सबैजनालाई फ्रम कोतो। आज हाम्रो डे 3 अनि आजबाट हामी ट्रेकिङ सुरु गर्दैछौँ। आज हामी कोतोबाट मेतासम्म पुग्छौँ। लगभग 6 देखि 7 घन्टाको हाइक छ हाम्रो।
हामी ट्री लाइन अनि भेजिटेसनलाई छाडेर हिमाल पारीको ड्राई डेजर्टतर्फ जाँदै थियौँ।
आज अलि बढी उकालो भएको हुनाले मेता पुग्न हामीलाई 7 देखि 8 घन्टाको समय लाग्यो।
गुड मर्निङ सबैजनालाई। आज हाम्रो डे 4 अनि हिजो चाहिँ हामी कोतोबाट हिँड्न सुरु गरेका थियौँ अनि कोतोबाट हामी यहाँ मेता आइपुग्यौँ।
आजको हाम्रो हाइक सबैभन्दा छोटो अनि मिठो हुनेवाला छ, किनभने आज हामी 200 मिटरको मात्रै एलिभेसन गेन गर्दैछौँ। अनि हामी आज क्याङ पुग्छौँ। अनि भोलि भाइटिका भएको हुनाले we have decided to do a special program in the evening, so stay tuned and let's go. हामी क्याङतर्फ जाँदै गर्दा बाटोभरि फुलेका फुलहरू, पहेँलिएका रुखका पत्ताहरू, तिनीहरू देख्दा लाग्यो कि साँच्चीकै अटम पनि यति सुन्दर हुँदो रहेछ।
डे 4 अनि हामी यहाँ काङमा छौँ।
नाम जस्तै रहेछ क्याङ। क्याङ शब्दको अर्थ पनि ठुला पहाडहरूले घेरिएको ठाउँलाई भनिने रहेछ। अनि आजको हाम्रो स्पेसल प्रोग्राम छ देउसी। हो, हामी क्याङमा देउसी खेल्दैछौँ। फुलको होइन बत्तीको झिलिमिली, बत्तीको होइन यो हिमालमा हिमालको झिलिमिली।
रमाइलो गर्ने उद्देश्यले हिँडेका हामी बोनसमा पैसा पनि पाइयो। बिहानीको घामसँगै हामी आजको यात्रातर्फ लाग्यौँ। आज हामी फु गाउँसम्म पुग्दैछौँ। छुट्टै संसार छ फु गाउँ। धेरै मानिसहरूले भनेको सुन्दै आएका थियौँ हामी। अनि बदलिँदै गरेको यहाँको ल्यान्डस्केप, भेजिटेसनले हामीलाई त्यसको आभास गराउँदै थियो।
नमस्ते सबैजनालाई फ्रम फु।
हो, छुट्टै संसार रहेछ फु गाउँ। नार्फु ट्रेकको नामले पपुलर भएको यो ठाउँ 1970 सालमा राजा महेन्द्रले आफ्नो मनाङ भ्रमणको क्रममा पत्ता लगाउनु भएको रहेछ। नारको अर्थ चाहिँ निलो भेडाको ठाउँ र फुको अर्थ परम्परागत गाउँ रहेछ। तर स्थानीयहरूको अनुसार नारलाई तल्लो गाउँ र फुलाई माथिल्लो गाउँ भनेर चिनिने रहेछ। अनि फु गाउँलाई नजिकबाट चिन्नको लागि हामी रोड छाडेर गाउँतिर छिर्यौँ।
हामी भर्खर यो घरको बिच बिच हुँदै यो बाटो हुँदै आएको थियौँ। हिँड्दा हिँड्दै हामी फेरि बाटो बाटो फलो गर्दा गर्दै यो घरको छतमाथि आएछौँ। यहाँ घर छ, यहाँ हाम्रो मुनि, जस्ट मुनि। कस्तो ब्युटिफुल आर्किटेक्चर।
आजको दिन हामी फु गाउँमै बसेर 5देखि 6 घन्टाको एक्लामाटाइजेसन हाइक गर्दैछौँ।
हामी अहिले एक्लिमेटाइजेसन हाइकमा छौँ।
फु गाउँ चाहिँ 4100 मिटरको एलिभेसनमा छ भने आज हामी लगभग 4800 मिटरको एलिभेसन पुगेर फर्किन्छौँ।
बाट चाहिँ एकदमै राम्रो भ्यू देखिरहेछ। यो चाहिँ रत्नचुली, यो चाहिँ हामी चढ्ने 7126 मिटरको। गुड मर्निङ फ्रम फु मनाङ। आज हाम्रो ट्रिपको 7 दिन अनि आज हामी फुबाट बेस क्याम्प जाँदैछौँ। हामी भर्खरै ब्रेकफास्ट खाएर हिमलुङ हिमालको बेस क्याम्पतिर जाँदैछौँ।
हेलो, एकदम ठिक छ, fit and fine.
मजा आइरहेछ, मजा आइरहेछ।
4850 मिटरको एलिभेसनमा थियो बेस क्याम्प। अनि हामीले यो एलिभेसन हिजो हाम्रो एक्लामाटाइजेसन हाइकमा टेकेको हुनाले कसैलाई पनि असहज नहोला भन्ने आश गरौँ।
Finally we are at the base camp. Welcome to the base camp. How are you feeling?
Good man, feeling excited now.
जिउ चाहिँ थाकिरहेछ होइन।
ओके.
अब 3 घन्टाको फुबाट।
बेस क्याम्प पुग्न हामीलाई 3 घन्टाको समय लाग्यो अनि सबैजनाको स्वास्थ्य पनि एकदम ठिक थियो।
हाम्रो चाहिँ ब्रेकफास्ट टाइम चाहिँ तपाईँहरूको लागि 8 बजे छ अनि लन्च चाहिँ 12 बजे। अर्को कुरो, तपाईँहरूलाई सावरहरू गर्न मन लाग्यो भने हाम्रो यहाँ वेटर हुन्छ, वेटरलाई इन्फर्म गर्ने अनि तपाईँहरूले सावर गर्न सक्नुहुन्छ।
अनि बेस क्याम्प सकुशल पुगेको हुनाले we were rewarded with dal bhat and याकको मासु। And after having this, we will be taking a tour of the base camp. And this is Himlung Himal base camp for you.
आठौँ दिन अनि आज हाम्रो पूजा सेरेमोनी डे। आज हामी लामा गुरुसँग बसेर हिमलुङ हिमालको आरोहणका लागि हिमलुङसँग विथ ड्यु रेस्पेक्ट अनुमति माग्नेछौँ। साथसाथै हाम्रो गियर एन्ड इक्विपमेन्टहरूलाई पनि पूजा गर्नेछौँ ताकि बिच बाटोमा नबिग्रिउन् र सफलता र सुरक्षामा राम्रो साथ दिउन्। छुट्टै हौसला र जोसको महसुस गरायो आजको दिनले। धेरै प्रश्नहरूले अशान्ति छाएको मनमा थोरै भए पनि शान्तिको आभास गरायो आजको दिनले। अनि भोलि हाम्रो ट्रेनिङ डे। भोलि हामी हिमाल कसरी चढ्ने र कसरी झर्ने कुरा सिक्छौँ। सो त्यसको तयारी गर्दै आजको दिनलाई यहीँ सकाउँछौँ। See you tomorrow.
हिमालमा चाहिँ कसरी उकालो चढ्ने अनि कसरी ओह्रालो झर्ने, भिरालो बाटो हुन्छ त्यसमा कसरी हामी सजिलै तरिकाले जाने भन्ने कुराहरू सिकिरहेछौँ हामी।
नेपालमा चाहिँ धेरैजसो 6000 मिटर, 7000 मिटर, 8000 मिटरमा चाहिँ यो फिक्स लाइन हुन्छ। त्यो फिक्स लाइनमा हामी कसरी चाहिँ एसेन्डर युज गर्ने, सेफ्टी कसरी चेन्ज गर्ने, डिसेन्डर युज गरेर कति तल झर्ने, कति ग्यापमा हिँड्ने, त्यो कुराहरू हामी सिक्छौँ अहिले। यो अटोमेटिक रोप टाइट हुन्छ, तन्किन्छ, त्यसपछि के हुन्छ तपाईँले जुमर सार्ने हिँड्ने मात्रै हो।
उकालोमा हामी कसरी चढ्छौँ भन्ने कुराहरू यहाँ गरिरहेछौँ। हामी यहाँबाट हिमालमा चाहिँ कसरी यसरी सिधा जाने भन्ने कुराहरू यहाँ सिकिरहेछौँ। अनि ओह्रालो झर्दाखेरि चाहिँ कसरी झर्छौँ भन्ने कुराहरू हामी आज यहाँ सिकिरहेछौँ।
म चाहिँ अहिले ऱ्यापलिङ गरिरहेको छु। यो चाहिँ हाम्रो ट्रेनिङ हुँदैछ हिमलुङ एक्सपिडिसनको लागि। हिमलुङ चाहिँ त्यो टुप्पो भएको छ, त्यहाँ माथि टुप्पोमा जानको लागि, त्यहाँबाट झर्नको लागि।
आजको दिन सकिएसँगै भोलि हाम्रो रोटेसन 1को लागि एक्साइटमेन्टले भरिएको पेटलाई we are recharging it with good tangible food. So see you all tomorrow.
Good morning from the base camp. आज हाम्रो डे 10 हो अनि आज हामी रोटेसनको लागि जाँदैछौँ। हामी बेस क्याम्पबाट क्याम्प 1 पुगेर फेरि बेस क्याम्पमा आउँछौँ बेलुका।
अनि आजको च्यालेन्जिङ पार्ट छ यो मोरेन ग्लेसियर। हेर्दा कसैले बालुवा गिटी थुपारेको जस्तो देखिए पनि यसको मुनि आइस हुन्छ। आजको अर्को च्यालेन्जिङ र रमाइलो पार्ट छ यो भर्टिकल सेक्सन।
कमान राणा ल।
कस्तो भयो त नि चढाइ?
ए मस्त, रुख चढे जस्तो।
हामीले ग्लेसियरको पार्ट कटिसक्यौँ।
मोरेन ग्लेसियर कटेपछि क्याम्प 1 पुग्न म्याक्सिमम 2.5 आवर्सको उकालो थियो।
भयो भइरहेछ।
अनि बाटोमा देखिएका सुन्दर हिमालहरू, लेक अनि ग्लेसियर हेर्दै आफू त्यसमा रमाउँदै हामी पुग्यौँ क्याम्प 1।
फाइनल्ली हामी क्याम्प 1 आइसक्यौँ।
हामी 12 जना मध्ये एकजना साथीलाई स्वास्थ्य समस्याले गरेर क्याम्प वान पुग्न थोरै गाह्रो भयो। त्यही पनि he made it to the camp one.
मलाई त लास्टै गाह्रो भएको थियो होइन, बट I success. मलाई चाहिँ टाउको दुखेको थियो यार साथी, टाउको दुखेको थियो। औषधि एउटा खाएको त्यतिखेरदेखि चाहिँ अलिकति कम भएको छ।
हामी चाहिँ क्याम्प वानमा लन्च गरेर 45 मिनट जस्तो रेस्ट गरेर हामी फेरि बेस क्याम्प झर्छौँ।
आज हामीलाई बेस क्याम्पदेखि क्याम्प वान पुगेर फर्किन 6 घन्टाको समय लाग्यो। अनि आज हामीले 637 मिटरको एलिभेसन गेन गऱ्यौँ।
रोटेसन वान कम्प्लिट गरेर बेस क्याम्प पुग्न आँट्यौँ। यो हाम्रो बेस क्याम्प, हाम्रो गाउँ यो हो। यो चाहिँ छिमेकी गाउँ हो। अनि हाम्रो रोटेसन वान सक्यो।
एक दिनको रेस्टपछि रोटेसन टूमा जाने हाम्रो इनिसियल प्लान थियो, तर हिमालमा हाम्रो प्लान होइन, हिमालको आफ्नै प्लान हुने रहेछ। मौसम एकदमै बिग्रेको हुनाले हामीसँग पर्खिन बाहेक कुनै उपाय थिएन। So we all kept waiting.
मौसम चाहिँ एकदम खराब छ, यहाँ देख्न सक्नुहुन्छ। अनि यो चाहिँ तल्लो गाउँ हो, हामी तल्लो गाउँमा बस्छौँ। अहिले हामी माथिल्लो गाउँ जाँदैछौँ। Good afternoon. आज हाम्रो डे 17 अनि आज हामी रोटेसन टूमा जाँदैछौँ।
लगातार 4 दिनसम्म हिउँ पर्यो अनि अलि रिस्क हुने भएकाले हामीले एक दिन पर्खेर छैटौँ दिन हिँड्ने निर्णय गऱ्यौँ।
अस्ति नैको ग्लेसियर हिउँ परेपछि आज यस्तो छ।
अनि हाम्रो रोटेसन टूमा चाहिँ हामी आज क्याम्प वान गएर बस्छौँ अनि भोलि बिहान हामी क्याम्प टू टच गरेर सेम डे बेस क्याम्प फर्किन्छौँ।
जिउ गलिरहेछ पुरै। अलिकति यो हिउँमा हिँड्न पनि अलिक गाह्रै हुन्छ। एक त घामले हानिरहेको छ।
अनि कस्तो कतिको गर्मी भइरहेछ त?
गर्मी त कुरै नगर, तराई के गर्मी हुन्छ, हिमालमा त्यति गर्मी हुन्छ। मान्छे हिमाल आउँछु, चिसो खेल्छु भन्छन्, एकचोटि आएपछि त चेत्छन्।
यस्तो हिउँमा चाहिँ घामको 90% इनर्जी चाहिँ रिफ्लेक्ट हुन्छ, त्यसैले लास्ट गर्मी हुन्छ। अनि मान्छेलाई कालो बनाउने, मान्छेको स्किन डढ्ने त्यही कारणले हुन्छ। त्यो भएर सनस्क्रिन लाउन अनिवार्य छ। हामी क्याम्प वान आइपुग्यौँ। अनि कस्तो लागिरहेछ साथी?
थकान मेटियो अब चाहिँ, दिनभरिको थकान। आज लगभग 5.5देखि 6 घन्टाको यात्रा बेस क्याम्पदेखि क्याम्प वानसम्मको। बाटो त सजिलो, तल हिउँले गर्दा हिँड्न लास्टै गाह्रो, गर्मी उत्तिकै।
हामीले चाहिँ बेलुकाको डिनर गरिसक्यौँ अनि जाडो छ, ज्यान थकित छ। यति भन्दै हाम्रो आजको दुई शब्द यहीँ टुङ्ग्याउँछौँ। Good night. Good morning from camp one. यो म्याट चाहिँ अलिक पातलो भयो। यो चाहिँ नर्मल तल सिटीतिर नर्मल ठाउँमा लाउने युज गर्ने भएकोले यो अलिक चिसो चिसो आए जस्तो भयो, तर ओभरअल चाहिँ राम्रै भयो सुत्दै। यो स्लिपिङ ब्यागले बाङ्गोले गर्दा तातै भयो।
क्याम्प टूको बाटो चाहिँ एकदमै ठाडो उकालो भएकाले 4देखि 5 घन्टाको समय लाग्ने रहेछ। अनि हाम्रो तिनजना साथीहरूलाई स्वास्थ्य समस्याले गरेर उनीहरू बेस क्याम्पतर्फ फर्किनु पर्यो। अब हामी नौजना मात्रै क्याम्प टूतर्फ लाग्छौँ।
1.5 घन्टाको उकालोपछि हामी पुग्यौँ क्र्याम्पन पोइन्ट। थोरै खाजाहरू खाएर, क्र्याम्पनहरू लगाएर हामी फेरि बढ्यौँ उकालोतर्फ।
हामी चाहिँ थोरै खाजा खाएर क्राम्पनहरू लाएर उकालो लाग्यौँ।
जति उकालो चढ्दै गयो त्यति नै थाकिने अनि त्यो थकाइ मेटाउने त्यति नै सुन्दर भ्यू।
फाइनल्ली हामी चाहिँ क्याम्प 2 आइसक्यौँ। लास्ट गाह्रो बनाइसक्यो। तपाईँलाई आज यहाँ क्याम्प 2मा आइपुग्दा कस्तो अनुभव भयो त?
मलाई बडा रमाइलो लागिरहेछ।
आज त बवालै भयो यार, गाँठ फाट्यो हिजो र आज चाहिँ।
क्याम्प 2 पुग्न हामीलाई 5 घन्टाको समय लाग्यो अनि आज हामीले 650 मिटरको एलिभेसन गेन गऱ्यौँ। अनि हामीले लगेको स्न्याक्सहरू खाएर, हिमलुङलाई नजिकबाट निहालेर, शक्ति मागेर हामी फर्क्यौँ बेस क्याम्पतर्फ। अनि बेस क्याम्प पुगेर हामी 2 दिन रेस्ट गर्छौँ and we will prepare ourself for the final summit push.
बेलुका हामी चाँडै स्टार्ट गर्छौँ। समिटमा मिनिमम 10देखि 11 घन्टा चाहिँ लाग्छ।
गुड मर्निङ सबैजनालाई। आज हाम्रो डे 21 अनि अस्ति हामी रोटेसन 2 सकेर हामी चाहिँ बेलुका आएर रेस्ट गऱ्यौँ। थाकेको थियो लास्टै, 12 घन्टा हिँडेको थियौँ। अनि आज हामी फेरि जाँदैछौँ माथि समिट पुसको लागि। So let's hope for the best.
Finally the day is here. यो दिनका लागि हामी सबैले धेरै मिहिनेत गरेका छौँ। मनमा थोरै डर अनि थोरै एक्साइटमेन्ट पनि छ।
हाम्रो सुप पनि यहीँबाट खाने, चिया कफी जे पनि यहीँबाट, अब आइस पकाल्ने, स्नो पकाल्ने, खाने।
अनि अस्ति 3 जना बिरामी भएका साथीहरूमध्ये एकजनाले फेरि प्रयास गर्ने हिम्मत गरे। So he is joining us for the summit push. आज हामी क्याम्प 1 गएर बस्छौँ अनि भोलि क्याम्प 2 गएर त्यसको राति 8-9 बजीतिर समिट पुस।
हामी चाहिँ भिजेर सुतिरहेछौँ। हामी क्याम्प 2 पुग्न आँट्यौँ अहिले। सानो मान्छे हिँड्दैछन्। हामी क्याम्प 2 आइसक्यौँ। अहिले ठ्याक्कै 2 बज्यो।
समिट पुसका लागि 8:30 PM निक्लिने प्लान भयो। सो अब हामी थोरै खाजा खाएर सुत्ने प्रयास गर्छौँ।
अहिले रातिको 8:30 बज्न लाग्यो अनि हामी समिट पुसको लागि रेडी गर्दैछौँ, ब्याग प्याक गर्दैछौँ।
जोस र जाँगर बोकेर हिँडेको म 6585 मिटरको एलिभेसनमा पुगेपछि I had to return back. स्वास्थ्य अनि गियरको समस्याले गरेर म फर्किनु पर्यो। अनि महिनौँदेखि देखेको हिमलुङको चुचुरोमा पुग्ने सपना सपनै रह्यो।
10 जना समिट पुसमा गएको मध्ये 9 जना साथीहरूले समिट गर्नुभयो अनि सबैजना बेस क्याम्प सकुशल फर्किए। अनि एक दुई दिनको रेस्टपछि हामीले फर्किने निर्णय गऱ्यौँ। अनि फर्किने क्रममा सबै साथीहरूले हिम्लुङलाई अन्तिम बिदाई मागे पनि मैले हिम्लुङतर्फ मन बहकाउनै सकिनँ। थाहा छैन, यो मेरो रिस हो या त फेरि भेट्ने आशा।